खन्नी आली लाउने गर्न पनि पानी यस्तो नभइसकेपछि के गर्ने है, ठिकै छ। यतातिर साइडमा त टन्नै ट्र्याक्टर जोत्दैछन्। काखनामा कुर्सीमा चाहिँ यस्तो यस्तो गरेर सर्र सर्र कोदाली भ्लग बनाउनु पनि गाह्रो छ। कोदाली भ्लग त कोदाली लाने कोदाली भ्लग भएन। सबतिर पुरै हरियाली छ यतिखेर। अनि
पुरै बोरा बिस्तारा के के बाँध्ने भन्छ के अरे हैन।
मेरो अहिलेसम्म खेत खनायो भनेको चाहिँ यो गरो अनि यो गरो, यो गरोको आधी मात्रै भए। अनि यतापट्टि साइडमा यो यति हाम्रो बिउ चाहिँ यत्रो भयो चाहिँ भर्खर। कोदाली हान्न कहाँ सहिलो हुन्छ र हजुर, मरी मरी यसरी हान्न पर्छ ड्याङ ड्याङ लाएर। हाय तिमीहरूको रोपाइँ कहिले हो? हाँ? अहिले चाहिँ खेतमा अलिअलि पानी जम्यो है। ए चोरेर लागेपछि
अब अलिअलि काखनुमा कोठाबाट तिरेकै छ, बालबच्चा पढाएकै छ हैन।
ल गाइज यति काङ्ला चाहिँ तासेर भ्याइ है, हिलोमा भए पनि। धुलो माटो मैलो भएर जिउ पनि मैलो छ, अनुहार कालो कालो भइसकेछ। हेलो हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियो। अरू बेलामा मेरो सधैँ राइडको मात्रै भिडियो हुन्थ्यो। अब आजबाट चाहिँ एउटा दुईवटा भिडियो चाहिँ मेरो कोदाली भ्लग हुन्छ। कोदाली हानिन्छ हेर्नुहोस्, खेत चाहिँ आइयो, पानी छैन। ल हेर्नुहोस् उदुम छ। अब खन्नी आली लाउने गर्न पनि पानी यस्तो नभइसकेपछि के गर्ने है, ठिकै छ हेरौँ। अब यो काङ्ला साङ्ला यस्तो काङ्ला छ नि त, झारसार, त्यो झारसार चाहिँ तासतुस पारेर मिलाउनु पऱ्यो। अनि त्यसपछि एक दुई दिनमा कसै पानी नपर्ला, पानी परेपछि अनि त्यसपछि चाहिँ गुटुङ गुटुङ लाएर खेत रोप्नुपर्छ। जे होस् मेरो कोदाली भ्लग पनि हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। ल हेर्नुहोस् हजुर, यो फाँटमा कतै रोपाइँ भइसक्यो, कतै गोरु जोत्दैछन्, देख्नुभयो देख्नु भएन पनि, कतै अझै ट्र्याक्टर जोत्दैछन्। यतातिर साइडमा त टन्नै ट्र्याक्टर जोत्दैछन्। कतै हाम्रो जस्तै मेरो भर्खर काम यति हुँदैछ है। अनि कतै कतै अझै फाँट पुरै हरियाली नै छ, कतै कतै चिल्लो भइसक्यो। सबतिरको आफ्नै विशेषता छ, मान्छेले त्यही अनुसार काम गरेका छन्। यतिखेरको समय भनेको गाउँतिरको मान्छे पनि सब बेसी झर्ने भन्छौँ हामी चाहिँ, यतातिर झर्ने समय। हेर्नुहोस् है। गाह्रो हुँदो रहेछ गाइज कोदाली खन्नलाई त। ओहो काखनामा कुर्सीमा चाहिँ यस्तो यस्तो गरेर सर्र सर्र कुर्सीको के अरे पाङ्रा घुमाएर काम गरेर बानी यहाँ आएर कोदाली हान्न गाह्रो हुँदो रहेछ। कोदाली भ्लग बनाउनु पनि गाह्रो छ। कोदाली भ्लग त कोदाली लाने कोदाली भ्लग भएन। कोदाली हान्दाखेरि उदु उसु उकुस मुकुस हुँदो रहेछ। 2-3 घन्टा लगभग 3 घन्टा भयो मैले खन्न थालेको। 3 घन्टामा बल्ल बल्ल उयो एउटा तलको पाटो अनि यो दुईवटा गरोको काङ्लो लगभग लगभग सकिन लाग्यो। तर बाजा चाहिँ बाजा बज्दो रहेछ। सोचे झैँ रहेनछ जिन्दगी, गाह्रो छ हजुर। अनुहार देख्नुभएको छ, पसिनै पसिना छ। कोदाली हानेपछि गाह्रै हुँदो रहेछ, बारम्बार भनिरहेकै छु मैले। अर्को कुरो र गाउँघरतिरको एउटा रमाइलो मजा भन्ने चाहिँ के हो भने सबतिर पुरै हरियाली छ यतिखेर। अनि न जाम छ, न कुनै कोलाहल छ, न केही छ, न भिडभाड छ, केही छैन। सबैजना आफ्नो काम गरेर छन्। फाँटमा कोही रोप्दैछन्, कोही खेत खन्दैछन्, कोही आली लाउँदैछन्, कोही काङ्ला तार्दैछन्, कोही ट्र्याक्टर जोत्दैछन् होइन। जे होस् सबै आफ्नै गरेर छन्। केही परिहाल्यो भने ओइ फलानु भनेर बोलायो भने सबजना यतै जम्मा हुन्छन्। मानिलिउँ कसैलाई काम गर्दा गर्दा केही परिहाल्यो भने गाउँको वातावरण एउटा त्यो चाहिँ धेरै राम्रो, धेरै सबैले सबैले हेल्प गर्छन् क्या। भन्नु खोजेको चिनेन भने पनि खासै केही फरक पर्दैन, नचिने पनि आएर के भयो कसो भयो भनेर। त्यसमाथि गाउँतिर भनेको हाम्रो यो चाहिँ नुवाकोट पर्छ, तर हाम्रो घर धादिङ हो। हामीले त्यो खेतबारी सबैको कोहीको यता कोहीको उता, एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्ने हुन्छ। त्यो भए पनि सबैतिरको धेरै ठाउँबाट मान्छे चिन्दा चाहिँ यो त फलानु हो, यसलाई केही पऱ्यो क्या हो, हेल्प गरौँ भन्ने सबै हुन्छ। काठमाडौँमा चाहिँ कसैलाई केही भएर लडिहाल्यो भने पनि हेल्प गर्ने मान्छे कमै भेटिन्छ। गाउँको मजा चाहिँ यो हो। बर्खा महिनामा त अझ अलिक पछि भयो भने चाहिँ पुरै धान रोपिसकेपछि चाहिँ अझै राम्रो देखिन्छ। अहिलेसम्मलाई त जे होस् कतै रोपिसक्यो कतै रोप्दैछन्, अहिले पनि रमाइलै छ। अहिलेको टाइम भनेको बेलुकाको 6 बज्यो। अब आजको खनखान यति नै। अब फेरि भोलि चाहिँ आज चाहिँ म अलिकति ढिला आएको थिएँ, अलिकति अरू अरू कामले गर्दा अलिकति अड्केर अलिक ढिलै आएको थिएँ। भोलि चाहिँ सकेसम्म ज्यान दुखेन र ज्यानले साथ दियो भने बिहानैदेखि आएर खन्नुपर्छ। सोचेकै जसरी खन्न त सकेन, जे भए पनि कोसिस चाहिँ जारी रहिरहेछ। राम्रै खने जे होस् होइन। अब भोलि फेरि हाम्रो अर्को सेसन भन्दा नि भोलि कहाँदेखि कहाँसम्म खन्ने भन्ने चाहिँ भोलि प्लान हुन्छ। यो यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्ने हो गरिदिनु होला है त हजुर।
गाइज गुड मर्निङ। म चाहिँ अहिले चाहिँ धादिङ छु। आज सेकेन्ड डे। पुरै बोरा बिस्तारा के के बाँध्ने भन्छ के अरे होइन। ग्यास सकिया, ग्यास लिएर चाहिँ टक्क लाग्ने हो। त्यसपछि अब यहाँबाट बिस्तारै बिस्तारै कच्ची बाटो छ हेर्नुहोस्, ढुङ्गै ढुङ्गा हो। त्यसमा चाहिँ बिस्तारै बिस्तारै ग्यास तल फाँटको पसल भन्छ घर, फाँटको घरमा लिएर जाने हो। खानपिन उतै हुन्छ। अब जे होस् राम्रै छ।
आज चाहिँ बिहानैदेखि कोदाली हान्ने भनेर चाहिँ घरबाट चाहिँ बिहानै निक्लेको है, तर प्रतिकूल स्वास्थ्यताका कारणले गर्दाखेरि चाहिँ बिहानै चाहिँ सकिएन। त्यो भएको भएर फेरि तल फाँटमा आइसकेपछि खानपिन गरेर अनि त्यसपछि चाहिँ कोदाली हान्न लाग्यो। यस्तो बर्खाको सिजन छ उहाँ भने पानी भने थोप्पो परेको छैन, हिजो नि परेन, अस्ति नि परेन, 2-3 दिन भइसक्यो यता पानी नपरेको। अब तपाईँहरूकोतिर चाहिँ के छ कुनि, हाम्रोतिर पानी परेको छैन। पानी नपरेपछि हिलो पनि छैन, खन्न पनि गाह्रो साह्रो उदुम छ। जे भए पनि मौसम चाहिँ बेलुका पानी पऱ्यो भने दिउँसभरि घाम लागे पनि त्यो पनि छैन क्या। बिहान बेलुका कहिले पानी नै परेको छैन, कति दिन पानी नपर्ने हो। यही पाराले हो भने हाम्रो खेत रोपाइ होला जस्तो छैन हजुर, तनावै तनाव छ, कुनै के भने जस्तै हो, यस्तै छ, गाह्रो छ हजुर, गाह्रो छ। मेरो अहिलेसम्म खेत खनायो भनेको चाहिँ यो गरो अनि यो गरो, यो गरोको आधी मात्रै भएको, अनि यतापट्टि साइडमा यो यति। अब आज कतिसम्म खनिन्छ त्यही अनुसार हेरौँ। आज हिजो जस्तो खन्न पनि सकिन्न। फाँट चाहिँ यही हो हाम्रो फाँट, ल हेर्नुहोस् है, देख्दाखेरि त दामी छ नि होइन। अब यो सब रोपाइँ भएर चाहिँ पुरै हरियाली भयो भने झन् दामी देखिन्थ्यो।
होइन भने यतिकैमा नै रमाइलो देखिएछ। गरेम चाहिँ उधुम गरिन्छ है गाइज, उधुमै गरिन्छ उधुमै। हाम्रो बिउ चाहिँ यत्रो भएछ है, भर्खर लगभग 20 दिन 15-20 दिन अगाडितिर राखेको थियो होला, 20 दिन नै बढी भयो होला हौ। अझै 8-10 दिन जति लाग्छ। त्यो बेलासम्म खेत जसरी खन्न पर्छ, नखने यो बिउ फेरि बिग्रिन्छ। हेर्नुहोस् गाह्रो छ खेत भन्नुहुन्छ नि, यस्तो पुरै बाँधैछ। अब मैले खने देखिहाल्नुभयो। यो ट्र्याक्टर भएकोबाट तलतिर त झन् अझै जोत्न पनि बाँकी छ अलिअलि। ओहो उधुम पो छ त हौ। यो ट्र्याक्टर हो, यो ट्र्याक्टरले उधुम जोत्नुपर्छ। र चाहिँ यहाँ छेउबाट यस्तो माथि यति पुरै गुटुङडुङ गुटुङडुङ यो माथिसम्म सबै खनजोत गर्नुपर्छ। हेर्नुहोस् कोदाली खन्न कहाँ सहिलो हुन्छ र हजुर, मरि मरि यसरी हान्नुपर्छ ड्याङ ड्याङ लाएर। त्यसमाथि यो हिलो माटो भए भए अलि सहिलो हुन्थ्यो। यहाँ चाहिँ अहिले पानी नभएर चाहिँ हिलो होइन, अनि हिलो नभइसकेपछि सुक्खामा काङ्लो पनि एकदम साह्रो भएर बसेर त हातमा ठेला उठ्यो एक दिन खन्दाखेरि। आज कसरी कटाउने हो मैले, आजको दिन कसरी कटाउने हो? हातमा यस्तो ठेला उठिसक्यो। त्यो होस्, काम गरेर मजा चाहिँ मजै आउँछ। एकछिन खन्यो बस्यो, अनि फेरि एकछिन खन्यो बस्यो। गाह्रो त अब पुरै नगर्नुहोस्, मैले सुरुदेखिको भनेको भनेको छु कति गाह्रो हुन्छ भनेर चाहिँ। मान्छे पनि कालो भयो जस्तो लागिरहेको अहिले त है। कानो हुँदाखेरि पुरै गोरो हुन्थ्यो, यहाँ आइसकेपछि घामले डढ्ने अनि पसिनै पसिना निकाल्ने गरिसकेपछि कालो त भइहाल्छ, केही छैन। काखन गएपछि फेरि गुटुङटुङ लाएर जस्ता तस्तै हुनुपर्छ। है तिमीहरूको रोपाइँ कहिले हो? अनि अलि लाकोलाई छौ त यार तिमी, मैले अन्त भट्टाभट हाने हाने छौ त यार। कहिले गर्ने भने फिक्स भएको छैन? तिमीहरूको यहाँ त पानी डच्छ त फेरि, माथिबाट हालेको कि यहीँ जमेको पानी हो यो? ए यता त पानी पलाउँछ क्या रे होइन? हाने हाने छ यार केटोले मरि मेटेर। ताहनी मात्रै कि अलिअलि लाउनु त्यहाँ?
यो अल्को अल्को खान नलाउने,
अल्को अल्को यत्तिकै हालिदिने हो।
यत्तिकै छोडिदिने
बाउकै पारा ल्याउनु भयो यार यसले नि।
सर्टकट।
बाउ यस्तै गर्थे, बाउले अग्लो अग्लो आली भयो भने 2 वर्षमा आली नै लाउँदैन थिए, यस्तै गर्थे। छोरोले यस्तै गर्न थालेछ। अहिले चाहिँ खेतमा अलिअलि पानी जम्यो है। ए चोरेर लागेपछि ए तलतिरको साइडमा एकदमै गाह्रो भयो भनेर माथि आएर नि दुईवटा काङ्लो चाहिँ ताची भ्याइयो। हेर्नुहोस् अब फेरि एकछिन आराम गर्दै हान्दै आराम गर्दै हान्दै गर्नुपर्छ। अहिले चाहिँ पानी 3-4वटै गरेर ढाकिसक्यो, पानी चोर्दिएको। अहिले कुन चाहिँ आएर मलाई थर्काउँछ, नथर्काउन्जेल पानी चोरेर लगाइरहनु पर्छ। यहाँ त गाह्रो छ हजुर, के गर्ने। अघि चाहिँ पुरै सुक्खामा खनिरहेको थियो हेर्नुहोस् हजुर। अब अहिले चाहिँ यो पानी छ, पानीमा अलिकति सजिलो चाहिँ हुँदैछ। अघि त लास्टै गाह्रो भएर के गरौँ के गरौँ भएको थियो, अहिले त्यस्तो सट्ट सट्ट भएर यो पानी भएको ठाउँमा चाहिँ अलिकति काङ्लाहरू नि अलिक ओसेको हुन्छ नि त, त्यो भएको भएर अलिक सजिलो छ।
ल गाइज, यति काङ्ला चाहिँ ताछेर भ्याइ है हिलोमा भए पनि। अनि अघि नै मसँग म एक्लै बोले जस्तो लागेको थियो होला होइन, उहाँ दाइ माथि खन्दै हुनुहुन्छ। अनि उहाँ दाइसँग चाहिँ म कुरा गर्दै थिएँ, गर्दै खन्दै गरेर आयो। उहाँहरूको नि रोपाइँ भोलि कि पर्सि रे। अब यो एरियाको रोपाइँ पर्सि भने पानी छैन, सुक्खा छ, पानी चोरेर लाउनुपर्छ कि राति बसेर लाउनुपर्छ। अब आज इनकेस पानी पऱ्यो भने चाहिँ केही हदसम्म हुन्छ कि।
अब चाहिँ कोदाली काँधा हालेर हिँड्यो हजुर। हेर्नुहोस्, हिजो बिहानबाट मेरो कोदाली सुरु भएको थियो, हिजो दिउँसभरि र आज बिहानदेखि अहिलेसम्म चाहिँ कोदाली हान्यो। कोदाली हान्दै अब धुलो माटो मैलो भएर जिउ पनि मैलै छ, अनुहार कालो कालो भइसकेछ घामले डढेर, लुगा यसै मैलो भइहाल्यो। अनि अर्को के, कपाल हेर्नु त कस्तो छ, कपाल उदुम भए केही छैन। अब हामी भनेकै यस्तै हिलो मैलो धुलो त्यस्तोमा हिँड्ने मान्छे हो। जे होस् ठिकै छ। यो दुई दिनभन्दा नि अझै खन्न बाँकी नै छ, तर पनि यो भिडियो चाहिँ यति मात्रै। अब तपाईँ हाम्रो भेट अर्को भिडियोमा। अर्को भिडियो पनि कोदाली भ्लगकै आउन सक्छ, किनभने रोपाइँ नसकिन्जेलसम्म कोदाली भ्लगै आउँछ होला। त्यो बिचमा म सायद कतै जान्न होला। त्यही भएको भएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।